सम्झेर बसेको थिइस्। तर अबदेखि तैँले आमाको माया चटक्कै मारेर यो घर अनि हामी सबैलाई छोडेर जान सक्छस्? अनि चटक्कै आमा जस्ती भाउजूको माया मार्न सक्छस्? अनि यसो गर्न तेरो मनले मान्छ त?
मेरो मनले मानोस् या नमानोस् त्यो मेरो व्यक्तिगत कुरा हो। तर अब मेरो बाटो छेक्ने कोसिस नगर्नुहोस्, छोडिदिनुहोस् मेरो बाटो।
छोड्दिन, त मेरो छोरा होस्। हेर त, आजसम्म हामीले तेरै मुख हेरेर अहिलेसम्म बिहे गरेको यत्तिका समय हुँदा पनि हामीले आफ्नो कोखबाट कुनै सन्तान जन्माएनौँ। बुढेसकाल लाग्दा तैँले नै हेर्छस्, हाम्रो काज क्रिया सबै तैँले नै गर्छस् भनेर आजसम्म यी समाजको अगाडि म बाँझी भएर बसेँ। तर आज एक्कासी तैँले यो के गर्दैछस् बाबु? एकचोटि होसमा आएर त सोच।
मैले धेरै पटक सोचेर होसमै आएर यो निर्णय गरेको हुँ। त्यसैले फेरि पनि भन्छु, मेरो बाटो छेक्ने कोसिस नगर्नुहोस्।
तैँले बरु मेरो घाँटी थिचेर मार, बरु जिउँदै मट्टीतेल छर्केर आगो लगाइदे, तर यसरी छोडेर नजा बाबु। अनि मैले तेरो बाटो यत्तिकै छोड्दिनँ। भन त, तँ हामीलाई छोडेर कहाँ जान लागेको होस्?
म मेरी जन्म दिने आमासँग सँगै बस्न जान लागेको हुँ। त्यसैले अबदेखि आमासँग बस्ने मेरो अधिकारबाट मलाई वञ्चित नगराउनुहोस्, बिन्ती छ, छोडिदिनुहोस् मलाई।
छोड्दिन।
किन छोड्नुहुन्न? अब जसरी भए पनि मलाई छोड्नै पर्छ तपाईँले।
पर्छ।
छोड्दिन, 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 छोड्दिन। बाबु यसो नगर।
छोडेको त
बुढो, बुढो, यसरी घर छोडेर नजा।
के भयो?
बुढो, शिशिरलाई नजा भन्नुहोस् न। हेर्नुहोस् न, शिशिर त झोला सोला बोकेर हामीलाई छोडेर जान लाग्यो।
नजा शिशिर, तैँले भनेको मान शिशिर, यत्रो वर्ष त्यही घरमा हुर्किस, अब नजा छोडेर।
ओ शिशिर, तैँले यो के गरेको? तँ एक वर्ष हुँदादेखि नै हामीले गुमुत स्याहारेको, आज यही दिन देख्नलाई हो?
हो, यही दिन देख्नलाई हो। अब त मलाई नरोक्नुहोस्।
तँलाई पाप लाग्नेछ शिशिर, अलिअलि पाप र धर्मको पनि ख्याल गर।
पाप त मलाई होइन, तपाईँहरू जस्तो आफ्नै जन्म दिने आमालाई पाल्नलाई गाह्रो मान्नेलाई पाप लाग्छ।
शिशिर, तँलाई मैले के कुरामा कमी राखेँ भन त? तँ एक वर्षको हुँदादेखि आजसम्म जन्म दिने आमाले दिने माया दिँदै आएकी छु। आजसम्म तँलाई मैले केही कुरामा कमी राखिनँ। बरु त आफ्नी आमालाई यता ल्याउँदा खुसी हुन्छस् भने यतै ल्याम्ला।
मैले एकपटक निर्णय गरिसकेपछि गरे गरे। त्यसैले अबदेखि यो घरमा न त म आएर बस्नेछु न त मेरी आमा आएर बस्नेछिन्। आजसम्म मलाई तपाईँहरूले पाल्नुभयो, त्यसका लागि धेरै धेरै धन्यवाद छ।
राधा, हो अब छोड्दे, यो निकै भिडो छ। यस्तालाई सम्झाउनु भन्दा बरु पशुलाई सम्झाए बेस हुन्छ।
तपाईँले जेसुकै भन्नुहोस्, आजसम्म मैले आफ्नो सन्तान मानेर हुर्काएको यसलाई यसरी चटक्कै छोडेर जान दिन्न, किनकि यो मेरो छोरा हो, बुझ्नुभयो तपाईँले?
शिशिर, तँलाई भाउजूको आँसुको सराप लाग्छ।
भाउजूको होइन, मलाई मेरी आमाको सराप लाग्नेछ। त्यसैले मेरो बाटो छेक्न पाउनुहुन्न।
शिशिर, लौ न, केही भन्नु न। हेर्नुहोस् त, छोरा त गयो नि।
गयो त मैले के गरौँ? यदि उसको मन हाम्रो जस्तै कमलो भए तैँले यति धेरै बिन्ती गर्दा ऊ बस्थ्यो होला, तर उसको मनमा पत्थर रहेछ। जान दे, अब चिन्ता नगर।
सायद आफ्नै सन्तानले आमाको काख छोडेर जाँदा पनि यति धेरै मन छिया छिया कुनै पनि आमाको हुँदैन होला, जति आज मेरो भएको छ।
त्यसलाई हाम्रो पक्कै श्राप लाग्नेछ राधा, चिन्ता नगर। एक न एक दिन यो जानै थियो र समयमै गयो भनेर मन बुझाएर बस।
त्यति सजिलै मेरो मन बुझ्थ्यो भने किन आज यसरी छिया छिया भएर बस्नु पर्थ्यो र? साँच्चै त्यो कहाँ हिँडेको होला त?
त्यो कतै जाँदैन, सायद त्यो बसन्तेको घर जान आँटेको होला। दुई चार दिन पछि बसन्तेसँग झगडा गर्छ अनि फर्केर यहीँ आउँछ। चिन्ता नगर अब।
मलाई लाग्छ यो कुरामा बसन्तेले शिशिरलाई बेसरी उचालेको छ, अनि शिशिर पनि बसन्तेको कुराले उचालेर यो सब गरेको हुन सक्छ।
ल ल ल,
बसन्तेले शिशिरलाई उचालेको होइन, बरु शिशिरले बसन्तेलाई चाहिँ उचालेको होला। किनभने यति बेला बसन्ते आफै टेन्सनमा छ, त्यसैले ऊ आफ्नो टेन्सनबाट टाढा नहुन्जेलसम्म उसले अरू केही सोच्नै सक्दैन। अनि कसरी उचाल्थ्यो त हाम्रो शिशिरलाई उसले?
एकचोटि बसन्तेलाई भेटेर राम्रोसँग सम्झाउनुहोस् न, जसरी भए पनि शिशिरलाई फर्काएर ल्याउनु पर्यो के।
यति धेरै बिन्ती गर्दा पनि छोडेर जाने त्यस्ता भेडोलाई हामीले कसरी फर्काउन सक्छौँ त राधा?
जसरी भए पनि फर्काउनुहोस्। तपाईँले उति बेला त्यसलाई विदेश पठाउनु खोज्दा घर सुनसान हुन्छ भनेर मैले नै रोकेकी हुँ। यदि यो घरमा शिशिर भएन भने त यो घर अँध्यारो गुफा जस्तै हुन्छ बुढो।
के गर्छेस् त, अब बिस्तारै बानी पर्ला नि त। उति बेला मैले भनेकै बेलामा यसलाई विदेश पठाइदिएको भए सायद यस्तो दिन आउने नै थिएन होला आज। तर त्यति बेला तैँले मानिनस्।
मैले उति बेला उसलाई विदेश पठाउनु नखोज्नु पनि उसैको मायाको कारणले हो। आजसम्म घर छोडेर कतै नगएको मान्छे एक्कासी विदेश पठाउँदाखेरि उतै निसासिने हो कि भनेर मैले विदेश नपठाएको। तर आज उसले आफै हाम्रो काख छोडेर गयो।
भयो के भयो, अब धेरै बिलौना नगर।
कसरी नगरौँ बिलाउन, आजसम्म उही नै हाम्रो सहारा हुन्छ भनेर हामीले आफ्नो सन्तानलाई जन्म पनि दिएनौँ, किनकि आजसम्म हामीले उसलाई आफ्नै सन्तान मानेका थियौँ।
सही सही, एकदमै सही कुरा।
तर आज उसले हामीलाई नराम्रोसँग भर पारेर अनि धोका दिएर हिँड्यो।
तर उसको खुसीमा पनि तपाईँहरूले चाहिँ खुसी माले रमाउन सक्नु पर्थ्यो, उसले चाहेको खुसी दिन सक्नु पर्थ्यो।
पाप त पक्कै लाग्छ। यदि म तपाईँको ठाउँमा भएको भए त्यसलाई दुई चार झापड हान्ने थिएँ।
भइगयो।
तर के गर्नु, वास्तवमा ऊ मेरो देवर हो। भाउजू भएर देवरलाई हात उठाउनु नमिल्ने।
उठाइसकेछ सानो
के गर्छेस् त, त्यसलाई हाम्रो माया नपचेको हो। एक न एक दिन त्यो कतै अटाउन सक्दैन, त्यसपछि फर्केर फेरि यहीँ आउँछ।
आउँछ।
अब एकैछिनपछि तपाईँ बसन्तेको घर जानुस् अनि त्यसले के गरेको छ राम्रोसँग बुझ्नुहोस्। मान्यो भने घर हिँड भनेर ल्याउनुहोस्। अब के गर्नु, मानेन भने जबरजस्ती गर्न मिलेन क्यारे।
ल ल चिन्ता नगर, भित्र हिँड।
भित्र कसरी जानु, कतैबाट त्यही आएर आमा भनेर बोलाउँछ कि जस्तो लाग्छ।
छ्या, त त लास्टै रहेछस् यार। आइज आइज भित्र जाऊँ।
रिमाको बा, आज एउटा कुरा त मैले तपाईँलाई भन्नै बिर्सेछु।
कस्तो कुरा हो भन न।
हुन त आज राति देखेको सपनाको कुरा हो के रे।
फेरि सपनाको कुरा गर्न थाले कि? भन न त के हो कुरा, के देख्यौ सपनामा?
मेरो कान्छो छोरो शिशिर अबदेखि तपाईँहरूसँगै बस्छु भनेर झोला बोकेर यही घरमा बस्न आएको थियो।
सपनामा आएको हो, तर विपनामा त आउँदैन होला नि।
के थाहा, आजसम्म मेरो सपनाको कुराहरू सबै पुरा हुँदै आएका छन्। त्यसैले विपनामा पनि आमा भन्दै आउन सक्छ त्यो।
यदि विपनामा आयो भने सजिलै यो घरमा राख्न सकिन्छ जस्तो लाग्छ तिमीलाई?
के गर्ने त, जे जस्तो भए पनि म उनीहरूको आमा हुँ। आमासितै बस्छु भनेर आयो भने बसोस् न त आएर, हामीलाई बुढेसकालको सहारा पनि त हुन्छ।
हुन्छ
तिमी जेसुकै भन, मैले दुःखले आर्जेको सम्पत्ति सजिलै ती झड्केला छोराहरूलाई सुम्पिन सक्दिनँ।
तपाईँले सम्पत्तिको मात्रै लोभ कति गर्नुहुन्छ भन्नु त? तपाईँको यस्तै बानी मन नपरेर छोरी पनि दाईहरूसितै बस्छु भनेर गई। अझै पनि तपाईँको चेत खुलेन भने कहिले खुल्छ के?
तिमीले सधैँ यस्ता कुरा गरेर मसित झगडा नगर त। मैले कतिपटक भने तिमीलाई आफ्ना छोराहरूलाई विगत सम्झेर भुल्ने कोसिस गर भनेर।
मैले पनि तपाईँलाई यही कुराको जवाफ कतिपटक दिएँ रिमाको बा। सबै कुरा विगत सम्झेर बिर्सिन सकिन्छ, तर एउटी आमाले कोखीको घाउलाई न भुल्न सक्छ न बिर्सिन नै सक्छ।
मैले के गरौँ त? हेर रमा, तिमीले सधैँभरि आफ्नो पहिलो घरबारका छोराहरूलाई यसरी सम्झिँदै जाने हो भने आफ्नो सुर गरे हुन्छ। मैले त तिमीलाई उति बेला पहिलो घरबार बिग्रेर दुःख पाएकी नारी हो भनेर साथ दिएँ अनि बिहा गरेँ, तर तिमीले त्यो बेला मैले दिएको साथलाई एक दिन पनि कदर गर्न जानिनौ।
के कुरामा मैले तपाईँले दिनुभएको साथको कदर गर्न जानिनँ रे रिमाको बा?
कुनै पनि कुरालाई कदर गरेकी छैनौ। हिजो आज त मलाई लाग्छ कि तिम्रो पहिलो घरबार पनि यस्तै बानीले गर्दा बिग्रेको हो।
भयो, अब फेरि यही कुरा गरेर मेरो छातीलाई छ्या छ्या गराउन नखोज्नुहोस् तपाईँ।
अनि के त, घरमा सोहानीले सधैँभरि एउटै कुराले किचिच गर्न थालेपछि मेरो मात्र होइन हरेक लोग्नेहरूको मन बिग्रिन्छ। अनि रक्सी खान्छ, बौलाउँछ, केही सिप नलागेपछि सोहानीलाई कुट्न पनि पछि पर्दैन। के थाहा तिम्रो यस्तै बानीले गर्दाखेरि पहिलो घरबारको लोग्नेले पनि रक्सीको सहारा लिएर तिमीलाई कुटेको पो थियो कि?
भयो, मेरो विगतका कुरा कोट्याएर मेरो मुटुमा छुरा रोप्ने कोसिस नगर्नुहोस्। सायद मैले जस्तै दोस्रो घरबार गरेर बसेका छोरीहरूले मैले जस्तै मन सिएर त जिएका होला नि।
के कुरामा मन सेकी छौ र तिमीले? खाना लाउन दिएकै छु।
पिँजडाभित्र थुनेर राखेका चरालाई भित्र बसेर जति मिठो खानेकुरा खान पाए पनि उनीहरूलाई खुल्ला आकाशमा उड्न मन लाग्छ रे। उनीहरूलाई खुल्ला आकाशमा भन्दा पिँजडाभित्र जति सुकै सेवा सुविधा पाए पनि निसासकै जस्तो लाग्छ। हो, सायद म जस्तै दोस्रो घरबार गरेर बसेका छोरीहरू पनि दोस्रो घरबारमा जति सुकै सुख सुविधा पाए पनि निसासेरै बाँचेका हुन्छन् होला। र म पनि मेरा विगतका कुरा पटक पटक कोट्याएको कारण निसासेरै बाँचेको छु।
भयो, यस्ता ऐरे घैरे कुरा नगर मसित। यदि तिम्रो बानी राम्रो थियो भने पहिलो घरबार राम्रोसँग चल्न सक्थ्यो, तर तिम्रो बानी खराब भएकै कारणले दोस्रो घरबार गरेकी हौ तिमीले। अझै पनि मसित यस्तै किचिच गर्न थाल्यौ भने तेस्रो घरबारको तयारी गरेर बस्दा हुन्छ।
मेरो कुन चाहिँ बानी खराब देख्नुभयो र आज मलाई तपाईँले यस्तो भन्दै हुनुहुन्छ भन्नुहोस् त?
त्यो त आफैले बुझे भयो त। दोस्रो घरबार गरेपछि पहिलो घरबारको छोराछोरी ल्याएर राख्छु, यो सबै सम्पत्ति दिन्छु भन्न सक्ने कहाँसम्म के हौ तिमी? एकचोटि सोच त।
भयो नि त, अबदेखि त्यस्तो नबनाउला। अब बुढेसकालमा पनि तपाईँले छोड्नुभयो भने मेरो कहाँ जाने ठाउँ छ र? त्यसैले होस्, म आफ्नो कोखीको घाउलाई बिर्सने कोसिस गर्छु। बिर्सन नसके उनीहरूको सम्झना मनमा गाँठो पारेर राख्छु।
ल ल, त्यसो हो भने छोरीलाई घरमा लिएर आउने जिम्मा तिम्रो हो। तिम्रो झड्केला छोराहरूको कारणले गर्दा आज आफ्नै छोरीले हाम्रो साथ छोडेर तिनीहरूसँग गएर बसेकी छे। अरू कुरा मलाई केही पनि थाहा छैन। मेरो छोरी मेरो साथमा हुन पर्यो।
हे भगवान, दोस्रो घरबार गरेर बसेका छोरी मान्छेहरूले मेरो जस्तै श्रीमानको दबाबमा सहेर बसेका छन् कि छैनन् होला। दोस्रो घरबार गरेकै कारणले आफ्नो कोखीको घाउहरूलाई भेट्न पाएकी छैन।
हो दाइ, बाले आमालाई निकै दबाबमा राख्नु भएको छ। बिचरी आजसम्म बाको कारणले एउटा पिँजडामा थुनिएको पन्छीभन्दा कम के हुनुभएको छैन।
प्राय आमालाई कस्तो कुरामा दबाब दिनुहुन्छ र बुवाले?
झट्केला छोराहरूलाई भेट्न पाउँदिनस्, अब तैँले विगत सम्झेर सधैँका लागि आफ्ना छोरालाई बिर्सनुपर्छ भन्नुहुन्छ। तर बिचरी एउटी आमाको मनले आफूले 9-9 महिनासम्म कोखमा राखेर जन्म दिएका सन्तानलाई विगत सम्झेर कसरी भुल्न सक्थ्यो र?
मलाई त लाग्छ प्राय दोस्रो घरबार गरेर बसेका नारीहरू हाम्रो आमा जस्तै दबाबमा परेर बस्नुपर्छ।
त्यसैले म त सधैँ भगवानसँग भन्ने गर्छु, दोस्रो घरबार गरेर कसैलाई पनि बस्न नपरोस्।
आखिर हाम्री आमा जस्तै दोस्रो घरबार गरेर बसेका प्राय नारीहरू आफू किन स्वतन्त्र भएर बस्न नसकेका होलान् त दाइ?
किनकि उनीहरू यो समाजको एउटा बन्धनमा बाँधिएका हुन्छन्। त्यसपछि उनीहरू त्यो बन्धनबाट जति फुत्किन्छु भनेर कोसिस गरे पनि सक्दैनन्।
कस्तो बन्धनमा दाइ?
पहिलो घरबार बिग्रिएर फेरि दोस्रो घरबार गर्न पर्यो भने त्यो दोस्रो घरबारको श्रीमान या श्रीमतीले कुनै कुनै कुरा नमिल्दाखेरि किचकिच गरेको खण्डमा तैँले पहिलो घरबारमा पनि यस्तै गरेको थिइस् होला, त्यही भएर तेरो पहिलो घरबार बिग्रेको हो भनेर अनेक टचरहरू दिन सक्छन्। त्यसपछि उनीहरूलाई यो समाजमा आफ्नो इज्जत जोगाउनको लागि भए पनि यी सबै कुराहरू सहेर बस्न पर्ने हुन्छ। अनि दोस्रो घरबारमा पनि त्यस्तै केही कुराहरू नमिलेको खण्डमा कहिलेकाहीँ झैझगडा भयो भने यो समाजले थाहा पाउँदाखेरि उनीहरूलाई लाग्छ होला नि त, अब मैले दोस्रो घरबार पनि बिगारेँ भने मलाई यो समाजले के भन्ला, आफन्तले के भन्ला, अनि छोरी मान्छेहरूले त मलाई माइतीले के भन्ला, माइतीका वरपरका मान्छेले के भन्लान् भनेर धेरै कुरा सोध्छन् होला। त्यही भएर पनि दोस्रो घरबार गरेर बसेका मान्छेहरूले धेरै दबाबहरू, धेरै टचरहरू अनि एउटा पिन्जडामा थुनिएको पन्छी जस्तै भएर आफूहरू बस्न बाध्य हुन्छन् बहिनी। अनि यो समाजको एउटा बन्धनमा बाँधिएका हुन्छ नि त उनीहरू, यो समाजले केही भन्ने हो कि, केही नराम्रो सोच्ने हो कि भनेर। मलाई त त्यस्तो लाग्छ।
त्यसो भए तपाईँलाई के लाग्छ, अलि बढी सहनशील पुरुष हुन्छन् कि महिला?
यसो बाहिर हेर्दाखेरि त अलि बढी सहनशील पुरुष हुन्छ होला, तर पुरुषहरू जति सहनशील हुन्छन् भित्रभित्रै आफ्नो मन पनि त्यति नै जलाएर राखेका हुन्छन्। तर महिलाको हकमा भने महिला अलि सहनशील देखिए पनि उनीहरू जसको अगाडि पनि प्याच्च रोइदिन सक्छन् अनि रोएर आफ्नो मन हलुङ्ग गराउन सक्छन्। तर पुरुषहरूको त रुने ठाउँ पनि कतै हुँदैन। उनीहरू रुनै पर्यो भने पनि एकान्तमा गएर रुन्छन्। तर सहनशीलतामा फरक यति हो, पुरुष एकान्तमा गएर रुन्छन् भने महिला जसको अगाडि पनि रोएर आफ्नो मन हलुका गराउन सक्छन्।
तपाईँ त पढे लेखेको मान्छे होइन रे, तर यस्ता कुराहरू तपाईँले कसरी जान्नुभएको नि?
मधुले सिकाएर सिकेको हो। धेरै कुरा त मलाई मधुले सिकाएर सिकेँ, अनि केही कुराहरू मैले आफ्नो भोगाइबाट सिकेँ।
ठिक छ, त्यसो हो भने एकपटक छिट्टै आमालाई भेट्न जानुस्, अनि मान्नुभयो भने यतै ल्याएर आऊँ, हुन्न र?
हुन्छ, अब घरतिर जाऊँ।
हुन्न र भन्दैन हुन्छ, बाउले मान्नु परेन, दाइ भाउजूले मान्नु
हेर न, रिता पनि एक्लै छिन् घरमा।
हस्, हिँड्नुहोस्।
परेन। कसैले जबरजस्ती ल्याम भन्दैमा ल्याउने कुरो हुन्छ। उता बाउ मुरमुरिरहेछन्, यता ठुलो दाइ भाउजू मुरमुरिरहेछन्, यहाँ ल्याउन पाइँदैन भनेर। अनि तिमीहरूको चोरीफोरीले ल्याएर हुन्छ? ल ल्याएर देखाऊ त, ल हेरौँ अनि मानौँला।
मधु, ए मधु, मधु, खै त मधु घरमा छैन र?
नै छैनन् नि, एकैछिन तल घुम्तीतिर पुगेर आउँछु भनेर हिँडेकी हुन्। अनि तपाईँ कहाँ जानुभएको थियो र? निकै बेर भयो त।
म एकपटक मधुको मामासँग भेट्न गएको थिएँ।
ए, भेट्नुभयो त?
अँ भेटेँ, अनि एउटा सल्लाह गरेर आएको छु।
कस्तो सल्लाह बुवा?
मधुको बिहे
अब मधुलाई जर्मन पठाउनु पर्यो। सधैँ अरूको यादमा यसरी बस्न थाल्यो भने उसको जिन्दगी यता न उता हुन्छ।
तर त्यसको लागि त प्रोसेस लामो हुन्छ नि बुवा।
केही लामो हुँदैन, उसको मामा माइजू उतै जर्मनतिर बस्छन्। मामा एक महिनाको छुट्टी लिएर नेपाल घुम्न आएको रहेछन्। यही बेलामा भिसा लगाएर उसको मामासँग जर्मन पठाउन पाए बिस्तारै उसको मन थिरमा आउन सक्छ।
हुन त हुन्थ्यो नि, तर मलाई लाग्छ मधुले त नमान्न पनि सक्छिन्।
सधैँ यसरी बसेर आफ्नो भविष्य बिगार्नु त भएन नि ज्ञानु। उमेरमा हो कमाउने र जमाउने भनेको त।
हुन्छ नि त, एकपटक तपाईँले पनि मधुसित राम्रोसँग कुरा गर्नु, मैले पनि सम्झाउँछु।
ल ल बस्दै गर है, म पनि तल घुम्तीतिर पुगेर आउँछु।
फेरि
मधुसँग भेट भयो भने उसलाई सम्झाउँदै ल्याउँछु।
हस्।
आउन पाएन, फेरि बुढो हिँडिहाल्यो भने ए एकछिन घरमा नबस्नु त डुल्वा कुकुरै रहेछ नि मधुको बाउ पनि।
को भविष्यको बारेमा त बरु सोचिदिने मान्छे छन्, तर मेरो भविष्यको बारेमा न त कोही सोचिदिने मान्छे छन्, न त चिन्ता लिने मान्छे नै। अब सधैँ यसरी बेवारिसे बनेर हुँदैन, म बिस्तारै आफू र आफ्नो भविष्यको बारेमा पनि सोच्नै पर्छ।
लागौँ लागौँ घरतिर लागौँ। त्यो सहरमा त्यत्रो बसोबास भए मान्छे यहाँ आएर पर्दैन।
रिमा, एकपटक शिशिरको घरतिर पसेर जाऊँ न त।
म त जाँदिनँ होला दाइ, तपाईँलाई जान मन लागेको भए जानुस् न त।
बहिनी, खासमा तिम्रो मन हाम्रा दाइसित किन यसरी भाँचियो भन त?
खै किन भनौँ, कुनै दिन म यो घरमा आउँदा रुँदै निस्किन परेको थियो। त्यो दिनदेखि खै किन किन मलाई त यो घरमा फिटिकै जान मन लाग्दैन।
त्यस्तो भनेर हुँदैन के, दाजुभाइ भनेको त जति बेला पनि काम लाग्न सक्छन्, अनि यसरी दाजुभाइसित मनमा इख राखेर हुन्छ त? हेर त, खासमा म शिशिरको घर पसेर जाम भनेर भन्नुको कारण एकपटक आमालाई यता लिएर आउने बारेमा सल्लाह गर्नको लागि हो। जे जस्तै भए पनि कविराज दाई भनेको त हाम्रो घरको जेठाबाठा मान्छे हुन् नि त। त्यही भएर एकपटक यो बारेमा हामीले जसरी भए पनि कविराज दाईसित सल्लाह गर्नुपर्छ के। त्यही भएर एकपटक पसेर जाम भन्न खोजेको हुँ मैले। जाम न त, के हुन्छ र?
घरमा त कोही हुनुहुन्न जस्तो छ, हेर्नुहोस् त ढोका लगाएको छ।
कहाँ गएका होलान् त सबैजना? बिहान शिशिर पनि पँधेरातिरबाट आउँदाखेरि रिसाउँदै आएको थियो भनेर भनेकी होइनौ र तिमीले?
हो नि, खै किन हो किन, शिशिर दाइ त बेसरी रिसाउनु भएको थियो के रे, घरमा झगडा परेर हो कि?
खासमा शिशिर त यसरी घरमा झगडा गर्ने मान्छे त होइन के रे। सधैँभरि उसले आफ्नो दाई भाउजूलाई आफ्नो बाबुआमा जस्तै सम्झिन्छ। सानोतिनो कुरामा पनि उसले दाई भाउजूसित सल्लाह नगरिकन कहिले पनि एक्लै निर्णय गर्न सक्दैन।
खै त्यो त भगवान्ले जान्नुन् दाइ, तर शिशिर दाइको मनमा अहमता र घमण्ड छ कि जस्तो लाग्छ मलाई त।
किन यस्तो भने कि तिमीले?
किन भनौँ, म चाहन्छु सकेसम्म दाइ भाइ मिलेर बसुन्, तर शिशिर दाइ त आफूले भने जस्तो भएन भने मिल्नै मान्नुहुन्न। आफूले भनेको कुरालाई सही थापेर झगडा गर्न थाल्नुहुन्छ।
भयो बहिनी, अब यो कुरा सम्झेर मनमा चिन्ता नल्याऊ, बरु हिँड घर जाम, तिम्रो साथमा म छु त। हेर त, एकपटक दाई भाउजूलाई भेटेर जाम भनेर भनेको घरमा ढोका लगाएको रहेछ, कहाँ गएका होलान् त सबैजना? त्यसैले जाम भो, हिँड।
हस् हिँड्नुहोस्, धेरै बेर भयो, घरमा रिता भाउजू एक्लै हुनुहुन्छ।
त्यही त, आऊ।
शिशिर आएको देखेर ऋतुले कस्तो प्रतिक्रिया जनाउलान् त? बाबु तपाईँ आउनुभयो भन्दा भन्दै सकियो।
सहरिया
के हुन्छ आगामी भाग प्रतीक्षा गर्नुहोस्। अहिले कमेन्ट गर्न चाहिँ नबिर्सिनु नि, अब के हुन्छ